कविताको शीर्षक छ हिरासत। हाम्रो सपनाको लागि, हाम्रो सपनाको लागि दुःखका सोत्तर कति सोहोर्यौ, अपमानका भारी कति बेहोर्यौ, पैतालामा खिल कति बिसायौ, आँखाका डिल कति रसायौ। भन्नुस् त, भन्नुस् त आमा बुवा, तिम्रै कोखको कठघरामा उभिएर तिम्रै हिरासतमा हाजिर छु म छोरी।
अनिता लामाको यो कवितासँगै मिलिजुली नेपालीमा तपाईलाई हार्दिक स्वागत छ। म शीतल तामाङ, मेरो साथमा साहित्यकार अनिता लामा हुनुहुन्छ। उहाँसँगै रहेर आजको मिलिजुली नेपाली अघि बढ्नेछ। तपाईलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद धेरै धेरै।
तीनवटा कविता सङ्ग्रहहरू बजारमा आइसकेको छ र साथमा तपाईँको बारेमा अझै धेरै मलाई जान्न मन लाग्यो।
म चाहिँ काभ्रे जिल्लाको तिमालमा जन्मेँ र जन्मेकै वर्षमा गाउँमा चाहिँ औलो ज्वरोको र बिफरको महामारी फैलियो। त्यो गाउँमा धेरै बच्चाहरू चाहिँ मर्न थालेपछि गाउँको चाहिँ धेरै आमाहरूले बच्चा काखमा च्यापेर, छातीमा च्यापेर गाउँ छोड्नुभयो। र मेरो आमाले पनि मभन्दा 2.5 वर्षले जेठी दिदी टुकुटुकु हिँड्ने र म काखको सुत्केरी होइन, आमाले त्यसरी च्यापेर लालटिन बालेर रातारात गाउँबाट चाहिँ उहाँ काठमाडौँ झर्नुभयो हाम्रो ज्यान जोगाउनको लागि। र त्यति बेला काठमाडौँ आइसकेपछि अब यो काठमाडौँसँगको सङ्घर्ष एउटा चरम पीडादायी चरम अभाव सुरु भयो। सबभन्दा पहिले मेरो आमा र बुवाको। बुवा सामान्य यो कार्यालय सहयोगीको रूपमा उहाँले जागिर खानुभयो र आमा गलैँचा बुन्नुहुन्थ्यो र हामीलाई त्यसरी आमा र बुवाको सङ्घर्षले पढाउनु भयो। र हामी हुर्किसकेपछि गलैँचा बुन्दै आमाको काममा सहयोग गर्दै र यसरी आमा र बुवाको सङ्घर्षमा दिदी र मैले पनि त्यो अथक मेहनतलाई हामीले पनि थोरै प्रयत्न गरिदिएर आमा बुवालाई पनि यो जिन्दगीबाट उकास्न सहयोग गर्नुपर्छ भन्दै हामीले यसरी पढ्यौँ। मैले चाहिँ यो बिकम गर्दा गर्दै 46 सालको राजनीतिबाटै जुलुस गर्दाखेरि हामी त्यसै कुरै नबुझिकन जान्थ्यौँ होइन। र यसरी मैले चाहिँ काठमाडौँको अब सामाजिक परिवेश, राजनीतिक परिवेशमा पनि प्रवेश गरेँ र त्यतिन्जेल पनि हामी काठमाडौँको कुनै एउटा कारखानामा मजदुरी गरिरहेका हुन्थ्यौँ। र मैले बिकम गर्दा गर्दै अनि त्यसपछि हामीले ज्याला मजदुरीको जुन चाहिँ जिन्दगीबाट अलिकति पार लगाउन दिदी र मैले सानो सानो जागिरको रूपमा सुरु गरेँ। मैले स्कुलमा टिचिङ गरेँ, दिदीले पनि कुनै एउटा प्राइभेट फर्ममा चाहिँ जागिर सुरु गर्नुभयो र दिदी र मैले कमाइ सुरु गरेपछि हामी पछिको बहिनीहरूलाई हामीले त्यसैबाट चाहिँ पढाउने क्रम सुरु गऱ्यौँ र आमालाई मजदुरी गर्ने जिन्दगीबाट उतार्यौँ। यसरी चाहिँ पढ्दै गयौँ र यही क्रममा मैले स्नातक उत्तीर्ण गरिसकेपछि नेपाल मेडिकल काउन्सिलमा प्रशासकीय अधिकृतको रूपमा मैले जागिरे जिन्दगी सुरु गरेँ। अहिले म विगत 16 वर्ष हुन लाग्यो प्रशासनको एउटा प्रमुखको रूपमा मेरो जिम्मेवारी मैले निर्वाह गरिरहेको छु, कर्तव्य निर्वाह गरिरहेको छु। र साहित्य लेखनमा पनि मैले लेखनलाई पनि त्यसै गरी अगाडि बढाउँदै गएँ र अहिले म यही क्रममा चलिरहेको छु।
कविता सुनौला, तर त्योभन्दा अघि एउटा कुरा सुनाउन मन लाग्यो मलाई। यो चाहिँ सङ्गीता धामीको हो, कुस्ती खेलाडी हुनुहुन्छ उहाँ। 2019मा नेपालमै आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा चाहिँ उहाँले नेपालमै पहिलो पटक कुस्ती खेलतर्फबाट स्वर्ण पदक दिलाउनु भएको थियो। उहाँको आमा छोरीसँग नै मैले फोनमा कुराकानी गरेको छु, त्यो कुराकानी सुनौ।
हजुर, हस्, सुन्छु।
अब गाउँ समाजमा त्यति साह्रो गेम पनि खेलाउँदैनन् छोरीहरूलाई, त्यही भएर मैले सोचेको थिएँ म गेम खेल्छु अनि आफ्नो मम्मीको चाहिँ नाम कमाउँछु, रोसन गर्छु भन्ने कुरा चाहिँ मनमा लिएर त्यही म गेम खेल्न सुरु गरेको मैले चाहिँ।
आमा के भन्नुहुन्थ्यो त्यतिखेर?
मम्मीले भन्नुहुन्थ्यो तिमी जुनसुकै काम गर होइन, राम्रो गरिस् तर नराम्रो नसुनियोस् तेरो बारेमा चाहिँ, त राम्रो होस्, राम्रै चाहन्छु, तर त जुन कुरा सही लाग्छ तँलाई त्यो गर, तर नराम्रो चाहिँ गर्नु भएन भन्नुहुन्थ्यो मम्मीले चाहिँ। सपोर्ट धेरै गर्नुभयो मम्मीले। सानो छँदाबाट मम्मीले हामीलाई एक्लै गरेर पाल्नु भएको, हामीलाई चार छोरीहरूलाई मम्मीले।
आमा हुनुहुन्छ नजिकै?
अँ, मम्मी यतै हुनुहुन्छ।
बोल्नु पर्यो उसो भए, आमालाई दिनुहोस् न फोन।
मम्मी हजुरसँग बोल्ने लिनु, मम्मीसँग बोल्नु।
आमा नमस्ते।
नमस्ते बाबु।
आराम हुनुहुन्छ आमा?
हजुर, आरामै हुन्छु। हजुर।
एकदम आराम छु आमा। आमा कति वर्षको हुनुभयो?
46 वर्ष।
छोरी चारजना?
हजुर, चार छोरी। हजुर।
छोरीले त त्यसरी स्वर्ण दिलाउँदाखेरि त आमा खुसी हुनुभयो।
धेरै खुसी भए। पहिला पनि मेरो छोरा भनेको पनि यिनै हुन्, छोरीको पनि भन्यो भने यिनै हुन् भन्थे। अब पनि यिनैलाई छोरा मान्छु म त। म त केही मान्दैन, छोरी भनेर हेला पनि गर्दैन, मेरै छोरा मानेको छु मैले त। भैँसी पालेर अनि बाख्रा पालेर बेचेर चार छोरी पढाए लेखाए। आफूले पढ्न पाएन, फेरि छोरीहरूलाई पढाए, यिनीहरू भविष्य त सुधारौँ भनेर।
छोरीले त्यसरी कुस्ती खेल्दाखेरि टिभीमा कहिलेकाहीँ हेर्दाखेरि कस्तो लाग्छ नि आमा?
धेरै खुसी भएर मेरो आँखाबाट आँसु झर्छ।
एकदम सङ्गीता धामीको कथा र मेरो कथामा तालमेल उस्तै देखेँ मैले। मेरो पनि आमाले हामीलाई साह्रै पढाउन लेखाउन गाह्रो भएपछि जिन्दगी खानै गाह्रो, हामीलाई काठमाडौँको नेवार समुदायहरूको खेत खलिहान हुन्थ्यो अनि उहाँहरूले आलु खनेपछि हामी त्यो सिला आलु खोज्न जान्थ्यौँ अनि धान काटेपछि त्यो उब्रेको धान हामी जम्मा गरेर ल्याउँथ्यौँ हामी केटीकेटीहरू मिलेर। त्यस्तो अभावको स्थिति थियो। आमाले आफ्नो विवाहको एउटा तिलरी थियो जम्मा, मामले दिनुभएको दुईटा माठी थियो चाँदीको कल्ली, त्यो बेच्न जानु भएर बुवा र आमा मिलेर नाइलनको झोलाभरि चाहिँ मट्टीतेल, दाल, चामल, नुन, आलु किनेर ल्याउनु भएको अहिले भर्खर जस्तो लाग्छ। त्यो परिस्थिति ठ्याक्कै सङ्गीता धामीको आमा र मेरो आमा बुवासँग यो कथाको मेल खान्छ।
मेरो साथमा साहित्यकार अनिता लामा हुनुहुन्छ। तपाईँ मिलिजुली नेपाली सुन्दै हुनुहुन्छ।
यस्तो सङ्घर्षको बावजुद पनि तपाईँहरूलाई पढाउनु भयो, लेखाउनु भयो सबै छोरीहरूलाई। र विशेष गरी आमा र बुवालाई त्यो समयमा छोरीलाई पढाउनु पर्छ भन्ने खालको सोच चाहिँ कसरी आयो होला?
मेरो बुवा चाहिँ मजदुरी गर्ने क्रममै काठमाडौँको एउटा पेट्रोल पम्पमा काम पाउनुभयो र त्यहाँ चाहिँ साउले बुवालाई पेट्रोल भर्ने, पैसा गन्ने काम दिनुहुन्थ्यो। बुवाले त्यो पैसा चाहिँ सङ्केतको भरमा चिन्नुपर्ने अनि बुवालाई यो अक्षर चिन्नुपर्ने रहेछ भन्ने कुरा बोध भयो र साउले चाहिँ पत्रिका पढ्नुहुने रे अनि त्यो पत्रिकाको टुक्रा च्यात्दै बेलुका सुत्ने बेलामा त्यसको चाहिँ अक्षरको आकार प्रकार अनुसार बुवाले लेख्ने कोसिस गर्नुभएछ। लेख्ने कोसिस त भयो, अक्षर त चिनिएन। अनि त्यो बुवाले साह्रै त्यस्तो गर्नुभएको देख्नु भएपछि साउको छोराले कापी र कलम किनेर ल्याइदिनु भएपछि उहाँले बुवालाई कदेखि ज्ञसम्म र अ आ इ ई पनि अक्षर फुटाइदिने ठुलो मेहनत गरेर अक्षर चाहिँ त्यसरी चिन्नुभएछ। र यो अक्षरको महत्त्व, पैसा गन्न नसक्दाखेरिको पीडा र यो सबैको महत्त्वले गर्दाखेरि हाम्रो बुवालाई शिक्षा के हो, यो किन चाहिन्छ भन्ने कुराले एकदमै उहाँलाई छोएछ। र यो कुराबाट उहाँ मेरो बच्चालाई म खान नपाए पनि, म भोकै भए पनि, म बरु बाटोमै सुत्छु, सुत्नु पनि भयो बाटोमा, पहिला कहाँ कोठाको भाडा तिर्न सक्नु उहाँले। र यसरी चाहिँ उहाँले शिक्षाको महत्त्वलाई बुझ्नुभएको हुनाले आज हामी 6जना छोरीहरू हाम्रो घरमा सबैजना डिग्री होल्डर छौँ। ठुलो दिदी अहिले सभासद सांसद हुनुहुन्छ प्रदेशको, साइली बहिनी आफ्नै बिजनेसमा व्यस्त छ, अर्को बहिनी डान्सको डाइरेक्टर हुनुहुन्छ, दुईजना बहिनी अहिले विदेशमा जानुभएको छ र त्यहाँ पनि आफ्नो बिजनेस चाहिँ चलाएर बसेको छ। र यसरी आज यो छोरीहरूको शिक्षालाई चाहिँ बुवाले किन यसरी गर्नुभयो त, बुवालाई कहाँबाट यो चेतना आयो त भनेर बुझ्दाखेरि कुरा बुवाको यो मलाई आज प्रेरणा लाग्यो यो कार्यक्रममा र मैले पनि सेयर गर्न मन लागेर गरेँ।
एउटा कविता सुनेर मात्र बिदा हौँ न त।
यो कविताको शीर्षक छ प्रेम। जब उन्मुक्त खुल्छ हिमाल, जब जब उन्मुक्त खुल्छ हिमाल, तब म असीम प्रेम गर्छु त्यो आक्रामक सूर्यलाई। जब वर्षाको अतृप्त प्यास पाउँछ त्यो खडेरीले, तब म घनघोर घनघोर प्रेम गर्छु आक्रोशित बादललाई। जब न्यानो घाम पाउँछ, जब न्यानो घाम पाउँछ सुत्केरी र शिशु बदनले, तब म व्याकुल प्रेम गर्छु उत्ताउलो तुसारोलाई। हो म यस्तै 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 प्रेम गर्छु सबै सबैलाई, जसले केवल हित गरोस् हित नगरोस्। धन्यवाद।
अनिता लामाको कविता सुनिसकेपछि केही कुरा भन्न मन लागेको छ भने ०१-५५५४०८२मा आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुन्छ भन्दै आजको मिलिजुली नेपालीबाट शीतल तामाङ बिदा हुन्छु। नमस्कार।
यो कार्यक्रम एन्ड भाइलेन्स अगेन्स्ट चिल्ड्रेन र मर्सी कोर्टको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।